अहिले नेपालमा न्यूनतम उमेर विवाहको 20 वर्ष छ र अब त्यसलाई घटाएर 18 वर्ष पुर्याउने भन्ने कुराहरू चर्चामा आएको छ। कस्तो लाग्छ यहाँलाई?
यो अहिले होइन, यो लगभग एक वर्षभन्दा अघिदेखि बिहेको उमेर घटाउनुपर्छ भन्ने कुरा चाहिँ मध्य प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही पुरुष सांसदहरूले कानुन मन्त्रालय कहाँ गएर उहाँहरूले चाहिँ एउटा रिपोर्ट बुझाउनु भएको थियो। र त्यो उहाँहरूले के तर्क दिनुभएको थियो भने मध्य प्रदेश, लुम्बिनी र सुदूरपश्चिममा किशोर किशोरीहरू 20 वर्षभन्दा कमै उमेरमा भाग्दो रहेछ, त्यसकारण चाहिँ अब बिहेको उमेर चाहिँ घटाउनुपर्छ भन्ने उहाँहरूको तर्क थियो। अर्को कुरा के थियो भने यसरी बाल विवाह गरेर जाँदाखेरि त्यहाँनिर चाहिँ अब केटी पक्षले केटा पक्षलाई चाहिँ विभिन्न प्रकारको चाहिँ मुद्दाहरू लगाउने गरेको घटनाहरू धेरै सार्वजनिक भएको थियो। खास गरेर चाहिँ अब अपहरणको मुद्दा लगाउने, बलात्कारको मुद्दा लगाउने र शरीर बन्धकको मुद्दा लगाउने कुराहरू धेरै अगाडि आइसकेपछि यो खालको चाहिँ बहस छलफल चाहिँ अगाडि बढ्यो। भनौँ न, बाल विवाहको कानुनलाई चाहिँ दुरुपयोग हुने काम चाहिँ धेरै भएको हुनाले यो खालको बहस आयो। दोस्रो कुरा उहाँहरूको तर्क के थियो भने मध्य प्रदेश, लुम्बिनी प्रदेशको हावापानी चाहिँ अलिक गर्मी छ, त्यसैले त्यहाँको किशोरीहरू छिटो जवान हुन्छ अरे, त्यही भएर चाहिँ उमेर घटाउनुपर्छ भन्ने उहाँहरूको तर्क थियो। तर यो चाहिँ केही सांसदहरूले, त्यसमा पनि पुरुष सांसदहरूले कुनै अनुसन्धान नै नगरिकन जुन एउटा कानुन भनौँ न 20 वर्ष उमेर राख्नु पछाडि त केही न केही चाहिँ अनुसन्धान गरेको छ सरकारले, र त्यसलाई चाहिँ त्यो उमेर बढाउनु भनौँ न 20 वर्ष उमेर राख्नुको पछाडि चाहिँ त्यहाँ महिलाहरूको चाहिँ प्रजनन स्वास्थ्यको कुरा छ, उसको सशक्तिकरणको कुराहरू छ, त्यो कुराहरूलाई चाहिँ उहाँहरूले ख्यालै नगरिकन यो खालको बहसहरू चाहिँ सदनमा पनि व्यापक रूपमा चलियो। अहिले पनि जुन एउटा समिति बनेको छ जसमा चाहिँ उमेर घटाउने कुराहरू हुँदैछ, त्यहाँ पनि एकजना चाहिँ कर्णालीको सांसद, पुरुष सांसदले अझै पनि उमेर घटाउने उहाँहरूले कुरा गरिराख्नु भएको छ। तर यो चाहिँ महिला सशक्तिकरणको हिसाबले हेर्दाखेरि यो चाहिँ घट्नु हुँदैन भन्ने पक्षमा म मात्रै होइन, धेरै अधिकारकर्मीहरूको चाहिँ बहस छ यसमा। त्यसले गर्दा चाहिँ यो हुनु हुँदैन भन्ने पक्षमा म छु।
अब तपाईँले भन्नुभयो नि मध्य प्रदेशमा, लुम्बिनी प्रदेशमा, कर्णाली प्रदेशमा चाहिँ कुरा उठ्यो कि अब 18 वर्ष पुगेकाहरूलाई नै विवाह गरिदियो भने मान्यता चाहिँ त्यो अनुसारले दिनु पर्यो भने उनीहरूले चाहिँ छिटो बिहा गर्ने भयो भनेर। तर यो चाहिँ देशभरिकै समस्या जस्तो लाग्छ, 18 वर्ष नपुग्दै बिहे गर्ने भन्ने कुराहरू चाहिँ यसले गर्दाखेरि त्यहाँको सामाजिक, सांस्कृतिक, उनीहरूको स्वास्थ्यमा पनि असर पर्ने देखियो होइन र? यो देशभरिकै समस्या होइन र?
यस्तो थियो, हाम्रो देशमा यो बाल विवाहको कानुन आउनुभन्दा अगाडिदेखि नै कम उमेरमा विवाह गर्ने पहिलादेखि प्रचलन थियो र कम उमेरमा विवाह गर्दाखेरि त्यसको के समस्या हुन्छ त्यो कुराहरू थाहा पाएरै बिहेको उमेर तोकिएको हो कि कम उमेरमा विवाह गर्दाखेरि खास गरेर किशोरीहरूलाई चाहिँ उसको प्रजनन स्वास्थ्यमा असर पर्छ।